जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। यत्पदां बहुरध्यान विध्वस्ताशेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तं, यामुनेयं नमामि तं। भवन्तमेवानुचरन् निरन्तरं प्रशान्तनिशेषमनोरथान्तरः कदाहमैकान्तिकनित्यकिङ्करः प्रहर्षयिष्यामि सनाथ जीवितः। 46 नम्बर श्लोक। योभन्दा अगाडिका धेरै श्लोकहरूको अन्वय यसै श्लोकमा आएर पुरा हुन्छ। प्रहर्षयिष्यामि सनाथ जीवित, तीव्र इच्छा प्रकट गर्नुहुन्छ भगवानको सेवाको लागि, भगवानको आराधनाको लागि। नित्य भगवानको मात्रै भएर एकान्तिक सेवाको यसमा कामना गर्नुहुन्छ यस श्लोकमा। भवन्तमेवानुचरन् निरन्तरम, निरन्तर, नित्य निरन्तर, अविच्छिन्न, एक क्षणको लागि पनि, एक त्रुटि, एक परमाणु समयसम्मको लागि पनि विच्छेद नभइकन हे प्रभु, भवन्तम एव हजुरको मात्रै अनुचर बनेर, अनुचरण, अनुचर बन्दै बन्दै, नित्य सेवक बन्दै। अनुचरको अर्थ वास्तवमा पछि पछि चल्ने भन्ने हुन्छ। यहाँ पछि पछि चल्ने यसको तात्पर्य हो कि नित्य निरन्तर भगवानको साथमै रहने, एक क्षण पनि भरतजीको जस्तो भगवानसँगको वियोग नहोस्, जानकीको जस्तो भगवानसँगको वियोग नहोस्। हे प्रभु, नित्य निरन्तर लक्ष्मणजी जस्तो हजुरको साथमा रहेर सेवा गर्न पाऊँ। वास्तवमा सित्तम सिरुकाले बन्दुन्नै चेवित्तो भनेर त्यो तिरुप्पावैको 29औं गाथामा पनि गोदामाजीले त्यही माग्नु भएको छ। भगवानसँगको नित्य निरन्तर अखण्ड संश्लेष, अखण्ड संयोग भगवानसँगको। हे प्रभु, हजुरको अनुचर बनेर, हजुरको नित्य दास बनेर निरन्तर नित्य निरन्तर अविच्छिन्न हजुरको मात्रै म सेवा गर्न पाऊँ। भवन्तम एव, एव शब्दले अरूलाई नकारिदिन्छ। भवन्तम एव हजुरको मात्रै, हजुरको मात्रै भन्नाले के त फेरि भागवत आचार्य उहाँहरूको नगर्ने भन्दा त्यस्तो होइन। यहाँ देवान्तरको कुरा गरेको, हजुरलाई छोडेर अन्य देवताहरूको सेवाको गन्ध पनि नआओस् ममा, अलिकति कल्पना पनि नआओस्, कल्पनासम्म पनि नबनोस् मेरो मानस पलटमा प्रभु। परन्तु भगवानलाई छोडेर भगवानका भागवत र आचार्यको सेवा त भगवानको नै सेवा हो। त्यसैले यसले भागवत र आचार्यको सेवालाई नकारेको होइन। भगवानको सेवा, आचार्यको सेवा र भागवत सेवा भनेको एउटै दायराभित्र पर्छन्, एउटै कुरा हो। भवन्तमेवानुचरन् निरन्तरम् अनि प्रशान्त निशेष मनोरथान्तर, मनोरथान्तर, अन्तर मनोरथ भनेको अरू मनोरथ, हजुरको सेवादेखि बाहेक अरू मनोरथ, हजुरको सेवादेखि अर्को इच्छा, निशेष सबै इच्छा प्रशान्त, हे प्रभु शान्त होस्, अरू इच्छा मनमा अलिकति पनि जागृत नहोस्, हजुरलाई छोडेर अरूको सेवाको जागृत नहोस् र हजुरको सेवादेखि अतिरिक्त अर्को फलको कुनै इच्छा नै जागृत नहोस्। हजुरको सेवा नै त्यही नै मेरो लागि फल हो प्रभु। हजुरको मात्र र हजुरको सेवा प्रभु मलाई प्रदान गरिबक्स्योस्, प्रशान्त शान्त गरिदिबक्सेला। निशेष भनेको समस्त, मनोरथान्तर भनेको अन्य मनोरथ, हजुरको सेवादेखि अतिरिक्त अन्य मनोरथ सबै शान्त गरिबक्सेला प्रभु। हे प्रभु, त्यस्तो बनेर म कदाहमैकान्तिक नित्य किङ्कर, कदा कहिले, अहम म, हे प्रभु म कहिले ऐकान्तिक नित्य किङ्कर बनौँ। ऐकान्तिक भनेको हजुर मात्रै मेरो लक्ष्य, अरू मेरो लक्ष्य हुनै सक्दैन। हे प्रभु, अरू कुनै पनि चिज मेरो लक्ष्य नबनोस्। अन्त भनेको निर्णय हो, हजुर नै मात्रै मेरो निर्णयमा बसिबक्सोस् प्रभु। कदाहमैकान्तिक, अत्यन्त ऐकान्तिक बनौँ, हजुरको मात्रै बनौँ, हजुरको मात्रै बनेर नित्य किङ्कर, नित्य सेवक बनौँ प्रभु, नित्य नित्य। यहाँ संसारमा नित्य नित्य किङ्कर बन्दैन। भगवानको आराधना गर्दाखेरि मन्दिरमा 2 घन्टा 4 घन्टा सेवा हुन्छ बिहान बेलुका, फेरि मन्दिरको पट बन्द हुन्छ, त्यतिखेर भगवानको सेवा हुँदैन। हे प्रभु, त्यस्तो होइन, त्यस्तो खालको सेवा होइन, नित्य निरन्तर अखण्ड सेवा हे प्रभु। त्यस्तो किङ्कर बन्न पाऊँ म, त्यस्तो हजुरको सेवक बन्न पाऊँ, त्यस्तो बनेर प्रहर्षयिष्यामि सनाथ जीवित। त्यस्तो बनेर म हजुरलाई कहिले म सन्तुष्ट गराउँला। यहाँ प्रहर्षयिष्यामि अत्यन्तै महत्त्वपूर्ण यो शब्द हेर्नु। प्रहर्षयिष्यामि, म कहिले हजुरलाई सन्तुष्ट गरौँला, कहिले म खुसी बनाउला प्रभु। वास्तवमा हेर्नु, सेवाको फल के हो भन्दा भगवानको सेवाको फल भनेको भगवानको सन्तुष्टि नै हो। सेवा गर्दाखेरि त्यो सेवाद्वारा मलाई आनन्द मिलोस् भन्ने भाव कदापि पनि राख्नु हुँदैन भनेर शास्त्रकारले र ज्ञानी आचार्यहरूले, आलवारहरूले बताउनुहुन्छ। प्रेमीको आनन्द नै आफ्नो आनन्द हो। सेवा गरेर त्यसको आनन्दको इच्छा आफूले राखियो भने त्यसमा स्वार्थको बुद्धि हुन्छ, त्यो स्वार्थको बुद्धि पनि हुनु हुँदैन। सेवा गरेर सेवाको आनन्द कसलाई मिलोस्? प्रभुलाई मिलोस्, भगवानलाई मिलोस्, आफ्नो प्रियतमलाई नै मिलोस्। त्यो नै वास्तवमा मेरो इच्छा बनोस्। हे प्रभु, म कहिले हजुरलाई सन्तोष बनाउला, कहिले म प्रसन्न बनाउला सेवाद्वारा। अनि सेवाले भगवान प्रसन्न हुनुहुन्छ अनि आफूलाई चाहिँ प्रसन्न हुँदैन त फेरि सेवाको फल के हो त? मोक्ष भएर त्यत्रो त्रिपाद विभूतिमा पुगेर भगवानको सेवा गर्नुको फेरि तात्पर्य के हो त? आफूलाई आनन्द आउँदैन भने भन्दा त्यस्तो होइन, परम आनन्द प्राप्त हुन्छ। भगवानको आनन्द नै यो चेतनको आनन्द हो। भगवान अत्यन्त आनन्दित भएको देखेर यो चेतनलाई परमानन्द मिल्छ, सीमातीत आनन्द मिल्छ। त्यसैले हे प्रभु, यसरी हजुरलाई म कहिले अत्यन्त प्रसन्न बनाउला अनि म जीवित बनाउला अनि म सनाथ बनाउला। सनाथ, अहिलेसम्म त हे प्रभु म अनाथ नै छु। जगतमा रहन्जेलसम्म सबै हामी चेतन अनाथ छौँ। हेर्नु, जगतमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै अनाथ भएर मर्नुपर्ने हुन्छ। त्यसैले हे प्रभु, हजुरलाई पाइसकेपछि मात्रै म सनाथ हुनेछु, नाथवान हुनेछु अनि जीवित हुनेछु। म सदा सदाका लागि जीवित हुनेछु प्रभु। नाथसहित जीवित, अनाथ जीवित होइन, नाथसहित जीवित म कहिले बनाउला प्रभु? सनाथ जीवित भएर यसरी हजुरको कैङ्कर्य गरेर हजुरको सेवा गरेर हे प्रभु म कहिले हजुरलाई परम आनन्दित आह्लादित गरौँला प्रभु, यो मेरो स्वरूप हो भनेर यसरी आफ्नो वास्तविक चेतनको स्वरूप यहाँ जाहेर गर्नुहुन्छ स्वामीजीले। अब अत्यन्तै पश्चाताप हुन्छ स्वामीजीलाई। ओहो, मैले के मागेँ, मैले के मागेँ? त्यत्र परम प्रभु परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक प्रभुको सेवा, म अत्यन्त क्षुद्र, अत्यन्त अपवित्र, संसारमा फसेको, संसारको मलमूत्रमा डुबेको, मैले यस्तो शरीरले हाड मांस रुधिर पीप खुन यस्तो मलमूत्रले बनेको शरीरले त्यस्ता प्रभुको, अत्यन्त प्रभुको मैले सेवा माग्ने, मैले ठुलो अनर्थ गरेँ, मबाट ठुलो अनर्थ माग भयो भनेर अत्यन्त खेद प्रकट गर्नुहुन्छ। अर्को श्लोकमा आउनुहोस्। दिगशुचिमविनीतं निर्दयं मामलज्जं परमपुरुषयोऽहं योगिवर्याग्रगण्यैः विधिशिवसनकाद्यैर्ध्यातुमत्यन्तदूरं तव परिजनभावं कामये कामवृत्त। मलाई धिक्कार छ, धिक अशुचि अविनीतम, म यस्तोलाई, म यस्तो छु। यहाँ आफ्नो योग्यता बताउनुहुन्छ, आफ्नो क्वालिफिकेसन जाहेर गर्नुहुन्छ। धिक भनेको धिक्कार छ, कसलाई? अशुचिम म अत्यन्त अपवित्रलाई, अविनीतम अत्यन्त नम्र रहित, नम्रताले रहितलाई, निर्दयम दया रहित मलाई, माम मलाई, अलज्जम लज्जाले रहित मलाई। हे परमपुरुष, योहम योगी वर्याग्रगण्यै, जसले मैले के गरेँ भन्दा योगीहरूले, अत्यन्त श्रेष्ठ योगीहरूले पनि हजुरलाई ध्यान गर्न सक्दैनन्। विधि भनेको शिवजी, विधि भनेको ब्रह्माजी, शिव भनेको शङ्करजी, सनकादि भनेको चार सनकादि ऋषिहरू, यस्ता बडे बडे ऋषिमुनिहरूले, बडे बडे देवताहरूले पनि ध्यान गर्न नसक्ने हजुरलाई ध्यातुम अत्यन्त दूरम, ध्यान गर्नको लागि अत्यन्त दूर, अत्यन्त टाढा, ध्यानको पनि उहाँहरूको ध्यानको विषय बन्नै सक्नुहुन्न हजुर अत्यन्तै टाढा हुनुहुन्छ। त्यस्ता हजुरलाई तब परिजन भावम कामय कामवृत्त, हजुरको मैले सेवा मैले चाहेँ, म यस्तो नीच, मलाई धिक्कार छ। अशुचि, म अपवित्र। अपवित्रको अर्थ के हो? संसार सम्बन्ध। अशुचिको अर्थ संसार सम्बन्ध, संसार सम्बन्ध नै अपवित्रता हो। अविनीतम भनेको अत्यन्त निर्दयी, दयाले रहित छु म, कसैसँग म झुक्दिनँ, म झुक्नै चाहँदैन हे प्रभु। यो हामीलाई भन्नुभएको है। यामुनाचार्य स्वामीजी त्यस्तो कदापि पनि हुनुहुन्न, भगवानको सिंहासनको अवतार होइबक्सिन्छ, त्यस्तो हुनुहुन्न, हामी सबैलाई भन्नुभएको हो यो। अशुचि अविनीतम नम्रताले रहित अनि निर्दयी, अत्यन्त निर्दयी, कस्ता कस्ता कठोर अपराध गर्दै आएँ मैले अनादिकालदेखि, त्यस्तो दयाले रहित छु म। अनि अलज्जा भनेको मलाई लज्जा भन्ने वस्तु त ममा छँदै छैन, लज्जाको नामै छैन। म जे पनि गर्न तयार छु, जे पनि खान तयार छु, जे पनि बोल्न म तयार छु संसारमा। हे प्रभु, म त्यस्तो निर्लज्ज छु। हे परम पुरुष, हजुर त परम पुरुष भइबक्सिन्छ, म त्यस्तो छु, हजुर त्यस्तो भइबक्सिन्छ, परम पुरुष भइबक्सिन्छ। हजुर कस्तो हुनुहुन्छ भन्दा योगी वर्याग्रगण्य, अत्यन्त श्रेष्ठ योगीहरूले, महापुरुषहरूले, धेरै ठुला ठुला ऋषिमुनिहरूले, योगीहरूले पनि, अग्रगण्य योगीहरूले पनि हजुरलाई पक्रिन सक्दैनन्, हजुरको ध्यान गर्न सक्दैनन्, हजुरको चिन्तन मनन गर्न सक्दैनन्, हजुरको सेवा गर्न सक्दैनन्। सेवा उहाँहरूले पाउनु भएको छैन, मैले के सेवा पाउँला हजुरको? म माग्ने को हुँ हजुरको सेवा माग्ने? ओहो, विधि शिव सनकाद्यै ब्रह्माजीले पनि हजुरको नित्य अखण्ड सेवा पाउनु भएको छैन। जस्तो प्रकारको मैले सेवा हजुरसँग मागे माथि भन्नुभएको थियो नि होइन, अनुचर बनेर निरन्तर एक क्षण पनि, एक निमेष पनि त्रुटि नभइकन हजुरको सेवा गर्ने, अनि एकान्तिक बन्ने, नित्य सेवक बन्ने, अरू केही पनि कामना हृदयमा नआओस्, त्यस्तो खालको कामना, त्यस्तो खालको इच्छा, त्यस्तो खालको कामनाको पूर्ति त ब्रह्माजीलाई पनि मिलेको छैन, शङ्करजीलाई मिलेको छैन, अनि सनकादि बडे बडे ऋषिमुनिहरूलाई मिलेको छैन। हे प्रभु, म त्यस्तो माग्ने, त्यस्तो अत्यन्त दुर्लभ कामना गर्ने मलाई धिक्कार छ। तब परिजन भावम, हजुरका परिजनहरूले, हजुरका नित्यमुक्तहरूले, वैकुण्ठमा नित्यमुक्तहरूले गर्ने सेवा म यो संसारको अत्यन्त तुच्छ क्षुद्रले माग्दैछु। हे प्रभु, मलाई धिक्कार छ भन्नुभयो। यसरी अत्यन्त खेद प्रकट गरिबक्स्यो र फेरि अगाडि बताउनुहुन्छ, फेरि प्रार्थना गर्नुहुन्छ, होइन, उचितै हो, मैले प्रभुसँग नमागे कोसँग माग्ने? मेरो स्वरूपै त यही हो नि, भगवानसँग माग्ने, भगवानसँग गिडगिडाउने मेरो स्वरूप तै त हो नि। सेवा कसको माग्ने त? अरूको माग्ने होइन नि, परम प्रभुकै त सेवा माग्ने हो। आफ्नो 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 प्रियतम, आफ्नो निजी प्रियतमसँग त सेवा माग्ने होइन र? हो। फेरि अगाडि बताउनुहुन्छ, अपराध सहस्रभाजनं पतितं भीम भवान बोदरे अगतिं शरणागतं भरे कृपया केवलमात्मसात कुरु। हे प्रभु, म जस्तो छु, म जस्तो छु, परन्तु प्रभु मलाई आत्मसात गरी बक्सेला, मलाई स्वीकारी बक्सेला। केले स्वीकारी बक्सेला भन्दा कृपया, केवल कृपाले स्वीकारी बक्सेला। हजुरको कृपा, हजुरले आत्मसात गर्नको लागि योग्यता मसँग के नै छ र? मसँग केही पनि छैन, परन्तु प्रभु हजुरसँग एउटा चिज छ नि, के? कृपा हो। त्यो कृपा, त्यही कृपाले मलाई हजुरले स्वीकार गरिबक्सेला। हे प्रभु, मैले के नै गरेको छैन जगतमा। अपराध सहस्त्र भाजनम, यो मेरो शरीर भनेको कस्तो हो भन्दा, म कस्तो छु भन्दा हजारौँ अपराधको पात्र हुँ म। भाजनम भनेको पात्र हो, आलय घर हो भाजनम भनेको, अपराधको घर। एउटा अपराध होइन, असङ्ख्य, यहाँ त हजार सहस्त्र मात्रै भन्नुभएको छ, सहस्त्र त एउटा लक्षण, उपलक्षण मात्रै हो। असङ्ख्य, लाखौँ करोडौँ पनि होइन, असङ्ख्य त्यस्तो अपराधको भाजन हुँ म, अपराधको पात्र हुँ म, अपराधै अपराध भरिएको भाँडो हुँ म, ममा अपराध बाहेक अरू केही पनि छैन प्रभु। अनि पतितम भनेको म खसेको हुँ, म डुबेको छु, पतित भएको छु। केमा पतित भएको छु, कहाँ डुबेको छु भन्दा समुद्रमा। भीम भवारणव उदरे, भवारणव उदरे, भवरूपी अर्णव भनेको समुद्रको पेटमा, उदर भनेको पेट, भव भनेको संसार, संसार रूपी विशाल भीम भनेको अत्यन्त भयङ्कर, डरलाग्दो, साह्रै डरलाग्दो, भयङ्कर। त्यो भयङ्कर भवरूपी संसार रूपी अर्णव भनेको समुद्रको पेटमा, उदरमा म डुबेको छु, धेरै तल डुबेको छु हे प्रभु, म धेरै तल हे प्रभु। परन्तु अगतिम, म अगति हुँ भनेको अर्को मेरो गति छैन प्रभु, हजुर बाहेक अर्को गति छैन। गत्यन्त शून्यम, म शून्य छु हे प्रभु, अर्को गति छैन। शरणागतम हरे, म शरणागत भनाउँदो हुँ, शरणागत भनाउँदो हुँ, शरणागति भई टोपलेको हुँ प्रभु। मनले कहाँ छ र मेरो शरणागति? केवल गरे मात्रै मैले प्रभु, म हजुरको हुँ भनेर केवल बाहिर बाहिरबाट मात्रै भन्छु, भित्रबाट हृदयबाट मलाई त्यो आउँदैन, छैन प्रभु। कति सत्य ओकल्नुहुन्छ, कति सत्य बताउनुहुन्छ स्वामीजीले, हाम्रो लागि बोलिदिनु भएको। परन्तु हेर्नु, एउटा रहस्य यहाँ के छ भने भगवानको लागि भित्रैबाट हुनुपर्छ भन्ने छैन। भगवानको लागि म हजुरको हुँ भनेर बाहिरबाट मात्रै भन्दा पनि पुग्छ अरे। आहा, बाहिरबाट मात्रै, केवल देखावटी मात्रै, देखावटीपना देखाउँदा मात्रै पनि पुग्छ अरे प्रभुलाई। भगवानले भित्रैबाट मान्नुहुन्छ। कति कल्याण गुणले सम्पन्न हुनुहुन्छ प्रभु, कति करुणाको सागर हुनुहुन्छ प्रभु। ज्ञानीहरूले यस्तै बताउनुहुन्छ, रहस्य ग्रन्थहरूमा यस्तै पाइन्छ। हेर्नु, ग्रन्थकारले यस्तै बताउनुहुन्छ। भगवानको बन्नका लागि, भगवानको हुँ भन्नको लागि हृदयबाटै भन्नु पर्दैन, भित्रैबाट भन्नु पर्दैन, बाहिरैबाट भने पनि पुग्छ। केवल ओठ चलाएर प्रभु म हजुरको हुँ भनेर नाटक गरे पनि पुग्छ प्रभुलाई। भगवानले हृदयदेखि बोलेकै मान्नुहुन्छ, हृदयकै मान्नुहुन्छ भगवानले। एकदम सत्य हो यो। हे प्रभु, त्यसैले हे प्रभु म शरणागत बनाउँदो हुँ। हजुर कस्तो हुनुहुन्छ भन्दा हरे हरि हुनुहुन्छ, मेरा समस्त अपराधलाई नाश गर्ने, हरण गर्नेवाला हुनुहुन्छ, मेरा विरोधी तत्त्वहरूलाई हरण गर्नेवाला हुनुहुन्छ। त्यसैले हे प्रभु म शरणागत बनाउँदो हुँ, परन्तु अर्को गति त छैन। त्यसैले हे प्रभु मलाई के गरिबक्स्योस्, आत्मसात कुरु, आत्मसात गरिबक्स्योस्, मलाई गले लगाइबक्स्योस्, मेरो हात पक्रिबक्स्योस् अब त प्रभु, किनभने मेरो अर्को गति छैन। हजुरसँग कृपा छ, कृपया केवलम, केवल कृपाले प्रभु, मसँग अर्को कुनै गुण पनि छैन, कुनै योग्यता पनि छैन, हजुरको लागि कुनै त्यस्तो कार्य पनि मैले गरेको छैन र गर्न पनि कहिल्यै सक्दिनँ। परन्तु प्रभु हजुरसँग कृपा नामको एउटा महान गुण छ, हो त्यो कृपाले हे प्रभु मलाई आत्मसात गरिबक्सेला, मलाई स्वीकार गरिबक्सेला हे प्रभु भनेर यसरी यामुनाचार्य स्वामीजीले अत्यन्त त्यो महान, त्यो के भन्ने, त्यो त्यस्तो भाव, त्यो गहिराई, भावको पनि गहिराई, यति गहिराई कि भगवान नै चकित हुनुहुन्छ यो भाव देखेर, यामुनाचार्य स्वामीजीको भाव देखेर। त्यो भावले भगवान गदगद हुनुहुन्छ, द्रवीभूत हुनुहुन्छ। उहाँको लागि होइन, हाम्रो लागि, हामी संसारका चेतनाको लागि भनिदिनु भएको यामुनाचार्य स्वामीजीले। र त्यो भावले गदगद भएर हामी सबैलाई भगवानले स्वीकार्नुहुन्छ। यसरी हेर्नु, यामुनाचार्य स्वामीजीको भावमा हामी बग्ने हो बस, हामीले अरू केही गर्नै पर्दैन, भगवानले हामीलाई पनि स्वीकार्नुहुन्छ भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। जय श्रीमन्नारायण, फेरि भेटौँला। जय जय श्रीमन्नारायण।